नमस्ते सबैजनामा, फेरि पनि म मेरो ब्लगमा तपाईँहरूलाई स्वागत गरेँ। आज चाहिँ मोमो खाने प्लान गर्नुभयो साली नानी सालो भाइहरूले। कति बेलुका खाने मात्रै खाने होइन, कहिलेकाहीँ मोमो पनि खाइदिउँ भन्ने आयो होइन। यसैले म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु मोमो आज नानीहरूले कस्तो बनाउनु हुन्छ। अनि तपाईँले त्यो मोमो बनाएकोहरू म तपाईँलाई देखाउने कोसिस गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर इन्जोय गरिदिनु होला। हुन्छ, धन्यवाद। मोमोको लागि यहाँ पिठो तयारी हुँदैछ।
And my right thousand times cleaner than yours.
यसले खान्छ
उब्रेको काट्नु ल्याएको
काट्नु ल्याउँछ नि त। अस्ति होइन म त्यो शरीर मासु बनाउँदै थियो, यसले खाने कि खाने हुँदैन मोमो।
यो मासुमा इस्कुस पनि मिसाउनु पर्ने हो।
मैले
त्यतिखेर आउँदा
मोमोको लागि सुँगुरको मासु चाहिँ यहाँ बोइल हुँदैछ है।
क्या
त्यतिखेर खानुपर्ने बेला हुनुपर्ने।
मान्छेहरूलाई
रेकर्ड गर्नु भएको छ? साउन्ड सुनिन्छ है भएन?
यो चाहिँ मोमोको लागि सुँगुरको मासु चाहिँ हाम्रो आसान भाइ किमा बनाउँदै हुनुहुन्छ। बजारमा अब किमा काट्नु लाग्यो भने कस्तो मन पर्दैन कि मलाई पनि। घरमै किमा घरमै बनायो भने चाहिँ राम्रो हुन्छ।
बन्छ
त्यो छाला त भाइ
छाला सुपमा बोसो निकालेर
ए मासु नचल्नेलाई चाहिँ इस्कुसमा आज मोमो खाने प्लान गर्नुभयो।
33 नम्बरमा परेको अरे गाई नि म त।
क्या बोला तूने?
ए आफै रोजेर जानुभएको 33मा पर्छ कि जतिसुकै नम्बरमा पर्नु।
त्यही त होइन।
अब हेरेरै देखेर जानुभएको होला, बुझेरै। त्यति बेला त थाहा भएन नि त 33 नम्बरमा भनेर।
लु हानौँ त,
भिडियो होइन हौ, भेना चाहिँ भिडियो मान्छेहरू
अदुवा लसुनको पेस्टै हाल्नु चाहिँ।
नुन ल्याइदिनु,
नआउँदैन न, यस्तो छ मेरो हात। सबै लगाइदिनु, त्यो बट्टी लगाइदिनु न।
हेर्नुहुन्छ नि
हुन्छ, सुन्नु भयो नि त। ऊ बिर्को उता लगेर
कति लगाउँ भन्नु है।
सबै लगाइदिनु। त्यो त आँटा पऱ्यो कि क्या हो त? आँटा हो साली, मैले हेर्दै भनिसकेँ तिमीहरूलाई। अब प्याकेट मैदा रहेछ, अब कम्पनीले नै
बनाएको चाहिँ निकाल्नु
भेनाले त राम्रो बनाउनुहुन्छ।
भिडियो चाहिँ नराम्रो
बसेर के सुनसानको
पछाडि पनि एउटा सङ्गीत चोकदेखि उता पढि जाने ठाउँमा गल्ली छ क्या, त्यहाँ बफ मोमो बेच्छ क्या, सस्तो बेच्छ, त्यो धेरै ऊ पनि होइन होला, तर हल्का झोल टाइपको बेच्छ क्या।
भिड हुन्छ होला।
झाँक्री छ, सानो छ, भिड हुन्छ होइन।
मेसिनबाट बनाउँछ किमाहरू सब मेसिनबाट बनाउनु चाहिँ हातले बनाउँथ्यो होइन, त्यति बेला त किमाहरू सब मेसिनबाट क्या। अनि एक प्लेट मोमोमा कति फाइदा हुन्छ थाहा छ? चाइनिज डिसमा खासमा चाहिँ 40, 50, 60% प्रफिट बस्छ भन्छ क्या। तर अब अलिकति सस्तोमा बेच्दाखेरि पनि 30% प्रफिट राखेर पनि 80 रुपियाँ थियो क्या त्यति बेला प्लेटको, 100 रुपियाँ थियो। अब 100 रुपियाँले त कति
बिना अपरेटरबाट खाएर झरेपछि केही भएन होइन।
कसैलाई थाहा पनि भएन। कसैलाई
भर्खरै पोल खुलेको होइन बेटा।
के अरे भाइ, ओए के ओ।
बेटा, मैले पनि छाला खानु छोडेँ नि, त्यो सरले डर।
किन हौ?